जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्दछौँ। दशमीको दिन टीका ग्रहण गरिसकेपछि त्यो जमरालाई कहाँ लगेर सेलाउने, अनि बलिरहेको दियोलाई के गर्ने, फुल अक्षतालाई के गर्ने, अनि चढाएको भेटीलाई के गर्ने भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। नवदुर्गाका देवीको विशेष पर्वमा 9 दिनसम्म हामीले पूजापाठ गऱ्यौँ। जगदम्बे अम्बे भगवती कालीको विशेष पूजापाठ हामीले जे जस्तो जुन अवस्थामा रहेर पनि गऱ्यौँ र जहाँ भए पनि जुन अवस्थामा भए पनि कालीको पूजा सकेपछि अब हामीले त्यो जमरा, फुल, अक्षता अनि जललाई कुन ठाउँमा लगेर विसर्जन गर्ने भन्ने सन्दर्भमा अब हामी कुराकानी गर्छौँ। जब कालीको हामीले पूजापाठ गरिसकेपछि 9 दिनबाट चाहिँ दशौँ दिन लगाइसकेपछि हामीले जमरा निकालेर लगेर तुरुन्तै सेलाउनु पर्छ भन्ने होइन। जमराको उत्तम साइडमा जमरा निकालिसकेर ग्रहण गरिसकेपछि पूर्णिमाको दिनसम्म हामीले जमरालाई विसर्जन गर्न मिल्छ। र विसर्जन गर्दाखेरि हामीले कसरी गर्ने, कस्ता कामहरू गर्ने भन्ने कुरामा महत्त्वपूर्ण कुराकानी आज हामी गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भने मैले पूर्ण विश्वास पनि लिएको छु। र हामीले 9 दिनसम्म काली देवीको पूजापाठ गऱ्यौँ। पूजापाठ गर्दाखेरि हामीले त्यहाँ फुल चढायौँ। त्यो फुललाई चोखो ठाउँमा लगेर अथवा कुनै तलाउ अथवा कुनै नदीमा लगेर हामीले विसर्जन गरिदियौँ भने अति राम्रो हुन्छ। यदि त्यो नदी अथवा तलाउ पनि नभएको ठाउँमा त्यस्तो अवस्था भयो भने कुनै पनि ठुलो रुख अथवा वृक्षको फेदामा, बरपिपलको फेदामा, चोखो ठाउँमा आफ्नो घरका शुद्ध र पवित्र ठाउँमा लगेर हामीले राख्यौँ भने अत्याधिक राम्रो हुन्छ। र प्रत्येक दिन हामीले चढाएको फलफुल छन्, त्यो फलफुललाई हामीले बिहान चढाइसकेपछि बेलुका निकालेर हामीले ग्रहण गर्न सक्दछौँ। अनि ओतिर परतिरका सबै बाबु नानीहरूलाई अनि कन्या केटीहरूलाई पनि हामीले त्यो फलफुल पनि ग्रहण गर्न दियौँ भने अति राम्रो पवित्र मानिन्छ। कुनै पनि देवीको नाममा भएका फलफुललाई पनि चोखो ठाउँमा लगेर पवित्र ठाउँमा लगेर राखिदियौँ भने अति उत्तम राम्रो मानिन्छ। जब हामीले नरिवल चढाएका छौँ, बाँकी नरिवल छन्, बाँकी जमरा छन्, बर पिपलको पातहरू छन्, ती पातलाई कहाँ लगाएर राख्ने अनि त्यो जमरालाई कहाँ लगाएर राख्ने, अनि जमरामा हामीले टपरीमा राखेको जुन माटो छ त्यो माटोलाई कहाँ लगाएर राख्ने त अथवा कहाँ लगेर विसर्जन गर्ने त भन्ने सन्दर्भमा, किनकि हामीले 9 दिनसम्म त भगवती कालीको विशेष पूजापाठ गरेका छौँ। त्यस कारणले गर्दाखेरि बाँकी रहेको जमरा, टपरीको माटो भयो, अनि त्यहाँबाट गएर बर पिपल आँप चाप सबैका यी पातलाई पनि हामीले यी चोखो पवित्र पातलाई लगाएर चोखो ठाउँमा अथवा नदीमै बगाउँदा उत्तम राम्रो, अथवा कुनै पनि खोला नदी भए राम्रो, त्यो पनि असम्भव भएमा कुनै पनि कुवा भयो, पानी उम्रिने ठाउँ, शुद्धता पवित्रता ठाउँमा लगेर हामीले पूर्णिमाको दिनसम्म अथवा पूर्णिमाको दिनमा लगेर पनि विसर्जन गरिदियौँ भने अति उत्तम राम्रो पवित्र मानिन्छ। अब आयो जुन हामीले पूजापाठ गरेका छौँ, 9 दिनसम्म हामीले मूलबत्ती बालेका छौँ, अनि त्यहाँ फुल अक्षता चढाएका छौँ, अनि त्यहाँ गएर भेटी चढाएका छौँ। अब ती भेटीलाई के गर्ने त? हो भक्त सज्जनवृन्द, अब हामीले यो भेटीलाई के गर्ने भने सबै भेटी जम्मा पारेर एक ठाउँमा राख्ने, अथवा कुनै पनि ठुलो ठाउँमा पूजापाठ गर्नुभएको छ, मन्दिरमा हुनुहुन्छ भने कुनै पनि मन्दिरमा लगेर चाहिँ मन्दिरको नाममा अर्पण गरिदिने, अथवा त्यति भएन भने पूर्णिमाको दिनसम्म कुनै पनि गुरुदेवलाई र कुनै पनि बाहुन जातिलाई अथवा गुरुआमालाई गुरुबालाई लगेर चाहिँ मेरो कार्य सफल रहून् र मैले गरेको काममा सफलता प्राप्त होस् भनेर टिको लाएर त्यो भेटी पनि दिनुभयो भने अति राम्रो उत्तम पवित्र मानिन्छ। किनकि यसमा नवदुर्गा देवी भगवती काली जगदम्बे अम्बे पनि खुसी हुनुहुन्छ। अब यसै गरेर 9 दिनसम्म हामीले चढाएका जुन अक्षता छन्, चामल छ, त्यो अक्षता चामललाई चाहिँ हामीले सफा गरेर चाहिँ जहाँ पाए त्यहीँ नफ्याल्ने, सफा गरेर पवित्र गरेर चाहिँ शुद्धता बनाएर जुन माटोबाट निकालेर सबै फोहोरबाट निकालेर त्यो अक्षतालाई कुनै पनि चराचुरुङ्गीलाई खाना दियौँ भने अति राम्रो मानिन्छ, अथवा गाईलाई खाना दिँदाखेरि पनि अति उत्तम राम्रो मानिन्छ। किनकि भक्त सज्जनवृन्द, हामीले यो गरेको काम, त्यसलाई जुन काम हामीले सुरुवात गऱ्यौँ अनि त्यसको अन्त्य पनि त्यही अनुसार गर्नुपर्छ। जब हामीले सुरुवात गरेका कामलाई बिचमा आएर छोड्नु हुँदैन। घटस्थापनदेखिको जम्मा राखेर चाहिँ हामीले 9 दिनसम्म नित्य पूजा गरिरहेका छौँ। त्यो ठाउँ हामीले त्यो माटो ल्यायौँ, अक्षता ल्यायौँ, धुप ल्यायौँ, जल ल्यायौँ, जमरा राख्यौँ, हो जहाँ जहाँबाट ल्यायौँ, जुनसुकै काम पनि हामीले ल्याइसकेपछि अनि त्यसलाई पनि हामीले बिदा गर्नुपर्छ। जब ल्याइसकेपछि अनि बिदा गऱ्यौँ भने त्यसको प्रतिफल मिठो हुन्छ। अब हामी कुराकानी गर्छौँ दियो। जब 9 दिनसम्म बलेको दियो छ, 9 दिनसम्म बलेको दियोलाई हामीले के गर्ने भने दशमीको दिनसम्म तपाईँ व्रत बस्नुभएको छ भने 9 दिनसम्म बलेको दियोलाई दशमीको दिन तेल थप्दिने, तेल थपिसकेपछि अनि दियोलाई नचलाउने हो, त्यो दियो अब आफै निभोस्। र यदि तपाईँलाई टाढाको यात्रामा जान पर्यो अथवा तपाईँलाई कुनै पनि ठाउँमा जानु पर्यो भने त्यो बलिरहेको मूल दियोलाई निकालेर कुनै पनि एउटा टपरीमा अथवा कुनै पनि एउटा दुनामा शुद्ध ठाउँमा राखेर चोखो ठाउँमा, तपाईँको घरमा कुनै पनि अलिकति केही समस्या आउन सक्छ, दायाँ बायाँ कतै भेट्न सक्छ भने त्यसलाई चोखो ठाउँमा एउटा दुनामा अथवा टपरीमा राखेर फुलबारीमा तुलसीको मठमा चोखो ठाउँमा राखेर हामीले जान सक्दछौँ। जब तपाईँका तामाका दियो छन्, पित्तलका दियो छन्, चाँदीका दियो छन्, यी दियोलाई चाहिँ पुछपाछ गरेर राख्ने, फेरि प्रयोगमा ल्याउन मिल्यो। तर माटोको दियो छ भने 9 दिनसम्म बालेको दियोलाई कुनै पनि ठाउँमा लगेर विसर्जन गरिदिँदाखेरि अति उत्तम राम्रो मानिन्छ। र यसै गरी कार्तिक महिनाको 14 गतेसम्म हामीले यो काम गर्दाखेरि अति राम्रो मानिन्छ। पूर्णिमाको दिन 15 गते शनिबार छ। पूर्णिमाको व्रत 15 गतेबाट सुरु हुन्छ भने एक महिनासम्म तुलसीको मठमा बत्ती बाल्दाखेरि अथवा आकाशदीप प्रज्वलन गर्न पनि अति उत्तम राम्रो मानिन्छ। र यस महिनामा भगवान नारायण, भगवान लक्ष्मीको पूजापाठ गर्न सकेर एक महिनासम्म चाहिँ तुलसीको मठमा दियो बाल्दाखेरि पनि ती नभएका काम सफलता प्राप्त हुनु, जुनसुकै काममा पनि सफलता प्राप्त हुनु, घरमा सुख शान्ति र समृद्धि हुनु, जुनसुकै काम गरे पनि त्यो काममा बिचमा अवरोध र बाधा हुँदैन। हो, अब हामीले 9 दिनसम्म चढाएका त्यो राता कपडा अथवा कुनै पनि सेता कपडा लगेर चोखो ठाउँमा लगेर, पवित्र ठाउँमा लगेर हामी लगेर चाहिँ घरमा चोखो ठाउँमा, घरको दैलामा अथवा घरको धुरीमा लगेर राख्यौँ भने त्यसमा उत्तम राम्रो हुन्छ। भगवती काली सदा सर्वदा दाहिने हुनुहुन्छ। र आजको विशेष हामीले कुराकानी गऱ्यौँ, हामीले सुरुवात गरेका ती फुलहरूलाई, ती जमराहरू कसरी विसर्जन गर्ने, कस्तो ठाउँमा लगेर राख्दाखेरि चाहिँ अति उत्तम राम्रो पवित्र मानिन्छ भन्ने सन्दर्भमा कुराकानी गरिसकेपछि तपाईँहरूलाई सजिलो र सहज होस् र सरल यन्त्रबाट पनि तपाईँले गरेका कामको सफलता प्राप्त होस् भन्ने कामनाका साथ यो जानकारी दिइसकेपछि तपाईँ र तपाईँको परिवार सबैलाई जय होस्, कल्याण होस्, स्वस्थ मस्त रहनुहोस्। भगवती काली नवदुर्गाले तपाईँको घरमा रक्षा कल्याण गरून् भन्दै यस कार्यक्रमबाट फेरि दोस्रो कार्यक्रममा आउने बाचाका साथ म हरि बोहरालाई पनि बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको जय होस्।